21 अरब बराबरको बिल कहिले गर्ने अब? 37 पोका 50,000 पानाभन्दा धेरै बिल कुलमान घिसिङले बुझाइदिनु भयो। यो केपि ओली सरकारले, केपि ओलीले भनौँ 21 अरब पैसा माफी गर्ने भन्दै हुनुहुन्थ्यो, गर्ने नै हो। अहिले रोक्नु भन्नुको मतलब त्यही नै हो, सिधै नदिनु कसले भन्छ भन्दैन। त्यो भइसकेपछि कुलमान घिसिङले लिखितमा दिनुहोस् भनेपछि लिखितमा दिने त कुरा आएन होइन। त्यो भएपछि यो विवाद चलेको अहिले लेखा समितिमा यो बिल बुझाउँदा लाँदै हुनुहुन्छ कुलमान घिसिङले बुझाएको यो दृश्य हो। यो अनौठो पनि छ। 21 अरब तालपरे पैसा पनि यहाँभन्दा कम हुन्छ होला। र पछिल्लो समय यो कुरामा चाहिँ निकै विवाद आएपछि दुईजना प्राधिकरणका कर्मचारी पनि केपि ओलीले हटाइसक्नु भएको थियो। अहिलेको यो सरकारले हटाए पनि अदालतले अन्तरिम आदेश जारी गरेर नहटाउनु भन्ने पनि यो पनि आइसकेको छ पछिल्लो समय। र यो डेडिकेटेड र ट्रङ्क लाइन जुन तपाईँको 18 घन्टा लोड सेडिङ थियो नेपालमा 73-74 सालतिर, जुन 18 घन्टा लोड सेडिङ हुँदा पनि मान्छेहरू त्यतिखेर यो उद्योग व्यवसाय बिजुली दिइरहेको थियो। मान्छेहरूलाई राति 12 बजे 1 बजे बत्ती आउँथ्यो, 4-5 बजेसम्म आउँथ्यो, 3-4 घन्टा मान्छेले बत्ती के हो भन्ने देख्थेनन्। अनि त्यसपछि के सबभन्दा फाइदा के भएको थियो, यो सोलर बेच्ने मान्छेलाई होइन, यो चाहिँ विभिन्न अरू चुलोहरू बेच्ने मान्छेलाई एकदमै फाइदा भइरहेको थियो, व्यवसायीहरू उनीहरू भइरहेको थिए। कुलमान घिसिङ आएपछि यो सबै बन्द भयो। त्यस कारणले गर्दाखेरि चाहिँ निकै यो पोलेको थियो। तर अहिलेलाई जसरी पनि हटाउने भन्ने पक्षमा चाहिँ दुईजना हटाइसके पनि अब कुलमान घिसिङलाई हटाउनु त मिलेन। अहिले हटाएपछि त फेरि पुरै आन्दोलन भएर बङ्गलादेशको अवस्था हुनसक्छ, त्यो त सिम्पल कुरा छ, सबैलाई थाहा छ। त्यो हुनाले कुलमान घिसिङलाई चाहिँ नहटाउने तर अरूलाई हटाउने गर्दा खोज्दाखेरि चाहिँ कुलमान घिसिङले चाहिँ छोड्नेवाला चाहिँ हुनुहुन्न। यो जुन देख्नु भएको छ अहिलेको यो परिस्थितिले गर्दाखेरि फेरि सबैजना सांसदहरू यति धेरै कुलमान घिसिङको पछि लागिरहेछन् कि न कि यो पैसा चाहिँ कुलमान घिसिङले आफ्नो घरमै लाने हो कि जस्तो पनि छ। यहाँ बिचमा एउटा कुरा के छ भन्दाखेरि चारजना उद्योग व्यवसायले पैसा तिरी पनि सकेका छन्। ल हेर्नुहोस्, अनि किन तिरे भन्दाखेरि हुन त उहाँ चाहिँ यो सरकारका मान्छे होइनन् कि अथवा चाहिँ उहाँलाई पैसा थोरै रहेछ र तिरे हुनु पनि सक्छ, तर थोरै पैसा रहेछ, चारजना उद्योग व्यवसायले पैसा तिरी पनि सकेको अवस्था छ। त्यो हुनाले यो सामाजिक सञ्जाल मार्फत र अन्य ठाउँ मार्फत तपाईँ हामीले यो कुरालाई पनि बारम्बार उठाइराख्नुपर्छ, यसरी छोड्नु हुँदैन। साधारण जनतालाई बिल यसरी माफी हुन्छ? हुँदैन। 4-5 हजार बिल आयो भने मान्छेले काटेर चाहिँ समस्या परिरहेको हुन्छ। साधारण जनतालाई माफी हुन्छ कहिले भयो साधारण जनतालाई, तर उद्योग व्यवसायलाई दिनुपर्ने। उद्योग व्यवसायले त पैसा कमाएको होला नि त होइन, उनीहरूले कमाएको व्यवसाय गरेको मान्छेलाई फ्रीमा दिने अनि अरू साधारण जनतालाई नदिने, त्यो हुनाले कसैलाई पनि नदिने, दिएपछि सबैलाई दिने। त्यो जे हुनुहुन्छ कुलमान घिसिङ सही बाटोमा हुनुहुन्छ। कुलमान घिसिङलाई शुभकामना। म त कुलमान घिसिङको एकदमै पक्षमा छु, किन भन्दाखेरि यो उद्योग व्यवसायीलाई फेरि डुबाउन खोजेर, उद्योग व्यवसाय डुबाउन खोजेर अनि अरूले गरिरहेछ नि त, अनि तिर्नेले तिरिरहेछ नि त, भनेपछि केही निश्चित व्यक्तिले मात्रै यो केपि ओलीको छत्रछायामा अथवा चाहिँ यो सरकारको छत्रछायामा, कुनै पावर सेन्टरको छत्रछायामा चाहिँ हामी तिर्दैनौँ भन्न मिल्छ होइन? कि सबैले नतिरेको हुनु पर्यो, अनि अरूले त तिर्ने, अनि तिर्नलाई पनि आनाकानी गर्ने, सर्वोच्चमा जाने, हलान ठाउँ जाने, फलान ठाउँ जाने, बिल चाहियो भन्ने, अब बिलै चाहिएपछि तिर्नु पर्ला नि त। कि चाहिँ उद्योग व्यवसायले तिर्नु पर्यो, नभए केपि ओलीले तिर्नु पर्यो।